बौद्ध धर्मावलम्बीहरूको अत्यन्तै महत्त्वपूर्ण धार्मिक परम्परा 3 महिने वर्षावास सुरु भएको छ। हरेक वर्ष असार पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म चल्ने यो परम्परा भिक्षुहरू एकै ठाउँमा बस्ने अभ्यास मात्र होइन, यो अनुशासन, ध्यान, आध्यात्मिक साधना र बुद्धको जीवनसँग प्रत्यक्ष जोडिएको ऐतिहासिक अभ्यास पनि हो। बुद्धकै समयदेखि सुरु भएको यो परम्परा आखिर 2500 वर्षपछि पनि किन उत्तिकै सान्दर्भिक छ त? आज हामी यसका प्रमुख प्रसङ्गहरूका बारेमा कुरा गर्दैछौँ। वर्षावासको सुरुवात। बुद्धले आफ्ना भिक्षुहरूलाई एउटा महत्त्वपूर्ण निर्देशन दिनुभएको थियो, चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय। अर्थात् हे भिक्षुहरू, बहुजन हित र बहुजन सुखका लागि गाउँ गाउँ नगर नगर जाऊ, धर्म प्रचार गर। बुद्धत्व प्राप्त गरेपछि भिक्षुहरू वर्षभरि विभिन्न स्थानमा धर्म प्रचार गर्न जान्थे, तर वर्षायाम सुरु भएपछि यात्रा कठिन हुन्थ्यो, बाटो बिग्रिन्थ्यो, नदीहरू बढ्थे, जीवजन्तु र बोट बिरुवामा क्षति पुग्ने सम्भावना पनि हुन्थ्यो। यही कारणले बुद्धले वर्षाको 3 महिना एकै स्थानमा बसेर ध्यान, अध्ययन र साधना गर्न निर्देशन दिनुभयो। यही अभ्यास नै पछि वर्षावासका रूपमा स्थापित भयो। धेरैलाई थाहा नहुन सक्छ, बौद्ध ग्रन्थमा उल्लेख भए अनुसार भगवान गौतम बुद्धले पनि आफ्नो जीवनकालमा 45औं पटक वर्षावास बिताउनु भएको उल्लेख पाइन्छ। प्रत्येक वर्ष वर्षायाममा उहाँ कुनै न कुनै विहार, वन वा उपासकले बनाइदिएको आराम स्थलमा बस्नुहुन्थ्यो। यसले देखाउँछ बुद्धले केवल उपदेश मात्र दिनु भएन, आफूले सिकाएको अभ्यासलाई जीवनभर पालना पनि गर्नुभयो।
यो वर्षावासको सन्दर्भमा भन्नुपर्दाखेरि बुद्धकालीन अर्थात् 2500 वर्ष अगाडिदेखि नै भगवान बुद्धको समयदेखि नै यो वर्षावास बस्ने भिक्षुहरू एउटै वर्षातको समयमा एउटै बस्ने नियम चलिआएको।
वर्षातको समयमा प्राकृतिक विपत्तिहरूबाट जोगिन र जोगाउनका साथै एक ठाउँमा बसी नियमपूर्वक धार्मिक किसिमले जीवनयापन गर्नु नै यसको मुख्य उद्देश्य हो। वर्षावास किन विशेष छ? वर्षावास भिक्षुहरूको बसाइ मात्र होइन, यो आत्मअनुशासनको समय हो। यस अवधिमा भिक्षुहरूले गहिरो ध्यान, विनयको अध्ययन, धर्म छलफल र धार्मिक अभ्यासलाई प्राथमिकता दिन्छन्। उता गृहस्थ उपासक उपासिकाहरू पनि बिहारमा पुगेर दान, शील, ध्यान र धर्म श्रवण मार्फत आफ्नो आध्यात्मिक जीवनलाई अझ सुदृढ बनाउने प्रयास गर्छन्। वर्षावासपछि आउने कठिन चीवरदान। वर्षावास सकिएपछि बौद्ध समाजमा अर्को एउटा महत्त्वपूर्ण परम्परा सुरु हुन्छ, कठिन चीवरदान। 3 महिना अनुशासित जीवन बिताएका भिक्षुहरूलाई श्रद्धालुहरूले सामूहिक रूपमा चीवर अर्पण गर्छन्। बौद्ध परम्परामा यसलाई सबैभन्दा ठूलो सामूहिक दानमध्ये एक मानिन्छ। यसले भिक्षु र गृहस्थहरू बीचको सम्बन्धलाई एक मजबुत बनाउने विश्वास गरिन्छ।
त्यसको लगत्तै 3 महिनापछि जुन यो हामी कोजाग्रत पूर्णिमा भन्छौँ, त्यति बेला हामी भिक्षुहरूको बीचमा जुन यो हाम्रो साङ्घिक रूपमा विनय कर्म गर्ने, जसलाई हामी यो सीमागृह भन्छौँ, त्यो सीमागृहमा वार्षिक शुद्धिकरण यो पवारणा कर्म गरिसकेपछि कठिन चीवर दानको प्रारम्भ हुन्छ। जुन कठिन चीवर दान एउटा बिहारमा एकै पटक मात्र एक वर्षमा हुने, दाताहरूले पनि एउटा श्रद्धा आस्थाका पूर्वक गर्ने यो कठिन चीवर दान एउटा अहिले नेपालमा पनि थेरवाद संस्कृतिको रूपमा यसले चाहिँ विकास भइरहेको हामी पाउँछौँ।
विशेष गरी यो समयमा बौद्ध मार्गीहरू विभिन्न विहारमा गई बुद्ध धर्म सङ्घको गुणानुस्मरण गरी ध्यान भावना गरी आध्यात्मिक उन्नतितर्फ अग्रसर हुने गर्दछन्। विशेष गरी थेरवाद बुद्ध धर्मको प्रभाव रहेको मुलुकमा वर्षावास परम्पराले धार्मिक आध्यात्मिक क्षेत्रमा सकारात्मक प्रभाव परेको कारणले यसलाई बुद्धकालीन समयदेखि अहिलेसम्म पनि निरन्तरता दिइरहेको छ। 2500 वर्षदेखि नटुटेको परम्परा। विश्वका धेरै धार्मिक अभ्यास समयसँगै परिवर्तन भएका छन्, तर वर्षावास भने बुद्धकालदेखि आजसम्म पनि मूल स्वरूपमै कायम छ। Nepal, Sri Lanka, Thailand, Myanmar, Cambodia, Laos लगायत थेरवाद बौद्ध धर्मावलम्बी देशहरूमा आज पनि लाखौं भिक्षुहरू वर्षायाममा एकै स्थानमा बसेर यही परम्परा निर्वाह गर्छन्। समय फेरियो, प्रविधि फेरियो, समाज फेरियो, तर ध्यान, अनुशासन र आत्मशुद्धिको मूल्य कहिल्यै फेरिएन। सायद यही कारणले वर्षावास आज पनि उत्तिकै जीवित र सान्दर्भिक बनेको छ। बुद्धले सुरु गर्नुभएको वर्षावास अहिले एउटा धार्मिक अनुष्ठान मात्रमा सीमित छैन। यो आत्मसंयम, करुणा, अनुशासन र आध्यात्मिक विकासको 3 महिने यात्राको रूपमा समेत स्थापित भइसकेको छ। बुद्धकै पालादेखि शुरु भएको यो परम्पराले आज पनि संसारभरका लाखौं बौद्ध अनुयायीलाई ध्यान, धर्म र आत्मपरिवर्तनतर्फ प्रेरित गरिरहेको छ।